फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई होइन। त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू, न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ। कुरा निस्क्यो भन्दा पनि त यो त हामी सबैजनाले नै डिल गरिरहेको छौँ नि।
के भन्नुभयो त करिश्माजीले?
हिजो सकियो।
सलोन बस्नेतजीको निर्माणमा मिस नेपालजीले खेल्नुभएको, उहाँले डाइरेक्सन गर्नुभएको, उहाँले निर्देशन गर्नुभएको रङ्गीन चलचित्रकोमा रङ्गीन तस्बिरको अगाडि नाच्न आएको छु।
तस्बिरको अगाडि छोरी हिरोइन बाबा हिरो एउटै फिल्ममा देख्न पाइने अवस्था हुन्छ किन होला?
अब पाइयोस् होइन, एउटा फिल्ममा खेल्न पाइयोस्, त्यो एउटा मेरो लागि एउटा गर्वको कुरा हुनेछ।
हो नि। मेरो यो मुभीमा पनि अब हाम्रो बाल कलाकार हुनुहुन्छ, अनि उहाँलाई देख्दाखेरि चाहिँ म मेरो त्यो टाइमहरू, त्यो चिजहरू एकदमै याद आउँछ कि।
सुटिङमा एकदम व्यस्त पनि हुनुहुन्थ्यो होला, तर त अर्को एउटा तनावले पनि काहीँ न काहीँ हानिरहेको थियो होला होइन?
हजुर
किनभने फिल्म रिलिजको टाइमको बेलामा अझ विशेष गरी गाली गलौज आउनु भनेको आफ्नो लागि पनि एक हिसाबले काहीँ न काहीँ थियो होला होइन? यसलाई कसरी ट्याकल गर्नुभयो? घर परिवारलाई पनि सम्झाउनु पर्ने स्थिति आयो कि आएन? एक त छोरीको बाउ भइसक्दाखेरि अझ झन् धेरै गाली आउँछ होइन?
हजुर।
त्यो हिसाबले चाहिँ यो यसको विषयमा चाहिँ अलिकति केही क्ल्यारिफिकेसन आओस् न भनेर।
अब यसको बारेमा चाहिँ अब सबैभन्दा सजिलो चाहिँ कस्तो छ भने त्यस्तो धेरै मैले त्यो टेन्सन लिन नि परेन, किनभने सबैजना अभियसली सबैलाई थाहा भएको कुरो होइन। अब एकदमै म्यानिपुलेटिभ भएको थियो समाचार, त्यसले गर्दा फेरि अलिकति असर पर्न गएको जस्तो भएको हो। तर अब कस्तो छ भने गुड वेजमा कुराहरू अगाडि बढेको छ भने यो कुराले खासै असर पार्दैन। अनि त्यसले गर्दा फेरि राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू, न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दा फेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले everything is fine and everyone is happy, त्यही ठिक छ।
सो यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने जस्तै यही कुरामा चाहिँ हुन्छ नि, कुनै फिमेलले बोलिरहँदाखेरि सोसाइटीले पुरुषहरूलाई गल्ती देखाउने भनेर पुरुषहरूले पनि बोल्दै नै आएको कुराहरू हो होइन? प्लिज नभाग्नु होला तपाईँ।
हजुर
ओके होइन, अब विशेष गरी चाहिँ यो कुराले गर्दा चाहिँ आफै पनि त मेन्टली त डिस्टर्ब भइन्छ नि त, पुरुषहरूले त देखाउँदैन नि त होइन?
हजुर हजुर हजुर।
कतिको डिस्टर्ब हुनुभएको थियो आफैले आफूलाई चाहिँ हुन्छ नि म किन परेँ भनेर चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो कि थिएन त्यो मोमेन्टमा?
अब प्रब्लमेटिक हुन्छ नि यो कुराहरूले होइन। कस्तो हुन्छ नि अब लाउड वेमा फेरि मलाई यसरी फेरि आउँदैन क्या, फेरि यो सो गर्न नि आउँदैन, म अगाडि बढेर बोल्नु पनि आउँदैन मलाई फेरि। तर अब जस मैले यो मुभी रङ्गी बनाए पछाडि सिकेको कुरा चाहिँ होइन, अब निर्माता मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ होइन। अनि यो स्किल मलाई मुभीको स्किलले गर्दाखेरि कस्तो नि, अब सेटमा एज एन एक्टर हुँदाखेरि म रिसाउँथेँ होला होइन, म के कतिवटा होइन कतिवटा चिजहरू हुन्थ्यो होला।
अहिलेसम्म स्किल बढाएको छ।
मेकर भए पछाडि त मैले सिकेको चाहिँ एउटा काम हुनपर्छ भन्ने चिज चाहिँ सिकेँ कि, अनि त्यो चिज चाहिँ मलाई मेरो लाइफमा पनि युज भयो। So I am really very happy to be a maker. अनि यही चिजले गर्दाखेरि यो सबै चिजहरू मैले एकदमै सजिलोसँग ह्यान्डल पनि गर्न सकेँ नि।
ओके, हिजो एनिभर्सरी पनि थियो तपाईँलाई, happy
हजुर, thank you
Happy anniversary.
belated anniversary.
so much.
अहिले हामी पार्टी
हजुर,
अनि त्यसपछि केही कुरा निस्क्यो करिश्माजीसँग यो बारेमा?
खान जान्छौँ।
होइन अभियसली कुरा निस्क्यो भन्दा पनि त यो त हामी सबैजनाले नै डिल गरिरहेको छौँ नि।
के भन्नुभयो त करिश्माजीले?
हिजो सकियो, निस्क्यो होइन, हिजो सकियो होइन।
ओके,
It's a new year अब।
हजुर हजुर हजुर, Okay के छ? Okay, thank you so much.
So thank you so much. हामी फेरि पनि अब किनभने अब आज सेकेन्ड लास्ट स्केड्युल छ
र
हजुर,
होइन, भोलि लास्ट स्केड्युल छ, फेरि अरू प्रोग्राममा हामी भेट्ने नै छौँ।
स्योर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
रङ्गीको लागि एकदमै धेरै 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 सफलता अहिलेदेखि नै मिलोस् तपाईँहरूलाई शुभकामना छ।
दर्शकहरूलाई जाँदा जाँदै
र अन्तिममा जाँदा जाँदै दर्शकलाई के भन्नु छ?
सबैको प्रतिनिधित्व गर्दै तपाईँ नै भन्नु है।
सबैजनालाई चाहिँ जस आजसम्म एउटा साथ सहयोग गरिदिनु भएको छ त्यसको लागि thank you very much. र अब चाहिँ फाइनली म एउटा मेकर बनेर होइन, अब सुरेश म हामी सँगै साथी भएको नै धेरै भयो। हामी दुवैजना, उसले निर्देशकमा र मैले चाहिँ निर्मातामा डेब्यू गर्दैछौँ। यो रङ्गीबाट एउटा राम्रो, साँच्चीकै एउटा राम्रो सिनेमा नै बनेको छ। अनि आज जुन हामी गीत छायाङ्कन गरिरहेको छौँ, यसको लागि स्पेसियली हाम्रो दुर्गेश थापाजीलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। एकदमै मिठो गीत दिनुभएको छ उहाँले, हाम्रो लागि चाहिँ मिठो गीत बनाइदिनु भएको छ। अभियसली एउटा राम्रो डान्सिङ नम्बर चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु यो सिनेमाको थ्रुबाट भने राम्रो सिनेमा पनि लिएर आउँदैछु एउटा मन छुने। So I hope you guys will still keep on supporting me. हाम्रो एउटा नयाँ यात्रा सुरु हुँदैछ, यो यात्राको सबैजना सहयात्री बनिदिनुहुन्छ होला भनेर आशा गरेको छु।
कतिको अलिअलि मनमा दुःख पनि लागिरह होला, टिम छुट्टिनेवाला छ अब त सुटिङको त एउटा मोमेन्ट पनि होइन, कतिको मिस गर्नेवाला हुनुहुन्छ, कस्तो भइरहेछ त्यो पनि बुझौँ न।
सुटिङ अहिलेसम्म जति गरियो होइन, सिनहरू पनि गरियो, एउटा गाना पनि सक्यौँ, यो आज दोस्रो गाना हो। अहिलेसम्म सबै राम्रो भइरहेछ होइन। अब छुट्टिने कुरामा चाहिँ के हुन्छ, छुट्टिने भन्दा पनि एउटा राम्रो सम्बन्ध बोकेर गइरहेको छु होइन, खुसीको कुरो त्यो हो। आखिरमा सबैसम्म सधैँ सबैजनासँग एकै सँगै बस्न गाह्रै हुन्छ होइन, त्यो हिसाबले हो। अब मुभीको कुरा गर्नुहुन्छ, मुभी एउटा राम्रो मुभी बनाउने प्रयास त गरेका छौँ हामी दुईजना मिलेर होइन। अब हेरौँ, अब त्यसमा चाहिँ हाम्रो सहयोगी हातहरू धेरै छन् होइन, विशेष गरी अब हाम्रो टेक्निसियन टिमदेखि लिएर होइन, हाम्रो सबैजनालाई चाहिँ होइन, अब यही आजै यही तपाईँहरूको माझबाट म विशेष धन्यवाद पनि दिन चाहिरहेको छु।
हामी एकजना अतिथि भाग्दै प्रयासमा हुनुहुन्छ या होइन रहेछ? ओके, सो तपाईँमाथि छ नजर, उहाँ पुरा ठिक रिसर्च गरिदिनुहुन्छ के के रहेछ भनेर होइन।
नजर तपाईँमाथि छ है दिलीप दाई, सबैको नजर।
उतापट्टि जाउँ न एकचोटि।
यतैपट्टि जाउँ न त दाइ, अलि रिसर्च गर्दै हुनुहुन्छ होइन?
ओके, सो गेस्ट तपाईँ
आउनु दाइ, यता अलि उता आउनु
यस्तो ठाउँमा लुक्नु भयो कि तपाईँ लुकिनुहुन्न क्या?
दाइ, आउनु आउनु।
नमस्ते सबैलाई।
नमस्ते दाइ, कताबाट आज बनेपातिर
म आज हाम्रो सलोन बस्नेतजीको निर्माणमा मिस नेपालजीले खेल्नुभएको, उहाँले डाइरेक्सन गर्नुभएको, डान्स डाइरेक्सन गर्नुभएको, उहाँले निर्देशन गर्नुभएको रङ्गीन चलचित्रकोमा रङ्गीन तस्बिरको अगाडि नाच्न आएको छु।
तस्बिर म पनि आफ्नो रङ देखाइरहेको छु क्या।
रङ देखाइरहेको छु।
बस सही सही।
मलाई खासमा मेरो शब्दहरू तपाईँले कसरी थाहा पाउनुभयो? हजुर, thank you.
Okay, so विशेष गरी तपाईँको पक्कै पनि अलिकति सरप्राइजिङ छ भने तपाईँलाई त हामी छोड्नेवाला छैनौँ हेर्नु है, पहिला यतै जान्छु ल सिनियरिटीको हिसाबले है।
हस् हस् हस्, भइहाल्यो भइहाल्यो नि, स्योर।
ओके, सो कमेन्टहरू चाहिँ आइरहेको छ कि छोरी नै हिरोइन भइसक्यो कि बाबा अझै हिरो भएर खेलिरहनु भएको छ भने कमेन्ट आउँछ कि आउँदैन?
अब यसमा सबभन्दा पहिला चाहिँ सिनियर भन्नुभयो होइन, मभन्दा सिनियर चाहिँ हाम्रो सलोन सर सिनियर हो वास्तवमा होइन, कलाकारितामा चाहे त्यो जेसुकै होस् न होइन, कलाकारितामा मभन्दा सिनियर यता हो।
बाल कलाकारदेखि भएर हो।
र अर्को कुरो अब छोरी सँगसँगै बुवा भन्ने कुरामा छोरी छोरी ठाउँमा हिरोइन, म बाउको ठाउँमा हिरो टाइपको।
कुनै दिन पनि छोरी हिरोइन बाबा हिरो एउटै फिल्ममा देख्न पाइने अवस्था हुन्छ किन होला?
अब पाइयोस् पाइयोस् होइन, एउटा फिल्ममा खेल्न पाइयोस्, त्यो एउटा मेरो लागि एउटा गर्वको कुरा हुनेछ। निर्देशकहरूलाई यसो सुनाइदिनुहोस् होइन, उहाँहरूलाई सुनाइदिनुहोस्, सुन्नुहोस् है,
सुनिरहनु भएको छ, सुनिरहनु भएको छ। निर्माता पनि यतै हुनुहुन्छ।
निर्माता पनि हुनुहुन्छ, सुन्नुहोस् होइन। त्यो गर्न पाएदेखि चाहिँ मलाई एकदमै खुसीको कुरा हुने थियो।
ओके, सो त कविराज दाले पनि सोधिहालौँ, डान्सिङ नम्बर छ होइन, विशेष गरी अब उहाँलाई त डान्सरको रूपमा हुन्छ नि धेरैजनाले आइडल पनि मान्नुहुन्छ होइन, कतिको कम्प्लेक्स हुँदो रहेछ अरू कलाकारहरूलाई चाहिँ उहाँ नाच्दाखेरि, त्यो सुनौँ न पहिला।
त्यति साह्रो हुन्छ जस्तो लाग्दैन, किनकि दाईको एकदम माया छ सबैलाई होइन। दाई चाहिँ हुँदा झन् अरू सबैलाई जोस चाहिँ आउँछ, किन चाहिँ अब दाईको जतिको हामीले पनि गर्नुपर्छ भन्ने टाइपको चाहिँ लाग्छ होइन।
एनर्जी चाहिँ आउँछ।
अब योपालि चाहिँ मैले अब उहाँको छोरीलाई भर्खरै नचाएर आएको, अहिले फेरि अब बुवालाई नचाउनु पाउँदा म चाहिँ एकदमै
ल को चाहिँ दामी
को
खुसी छु।
डान्सर, को चाहिँ दामी डान्सर ल भन्नु,
चाहिँ बढी डान्स, को चाहिँ राम्रो डान्सर?
होइन, दाईको लागि त भन्नै परेन, किनकि अब दाई त आफ्नो डान्सर भनेर पुरा राम्रो डान्सर भनेर चिनाइसक्नु भएको छ।
छोरीलाई कतिको ट्रेन गराउनु भएको रहेछ त डान्समा?
एकदमै एकदमै यति राम्रो नाच्नु भएको छ कि त्यो सबैजना एकदम छक्क पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सजिलो चाहिँ कोसँग हुँदो रहेछ, छोरी कि बाउ?
सजिलो होइन, बाउ नै हो नि अब, सजिलो त बाप बाप हो त।
सो त ढाकावालाहरूलाई सोध्नु न अब दुईजना ढाकावालाहरू होइन,
रङ्गी चलचित्रको यो रङ्गीन दुनियाँ।
रङ्गिन ढाका टोपी।
हजुर, एकदमै रमाइलो भइरहेको छ होइन सुटमा।
ओके, नेपाली बाबु फिल भइरहेछ।
एक्चुअली साँच्चीकै भइरहेको छ, नेपाली बाबु नै फिल भइरहेको छ। कस्तो छ भने रङ्गी चाहिँ अब म आफूले पनि अब चाइल्ड एक्टर भएर काम गरेको पहिलो सिनेमा नेपाली बाबु थियो नि त, त्यसमा म आफू चाहिँ बाल कलाकार थिएँ, भुवन अङ्कलसँग खेलेको थिएँ। आज As a maker first time आफू आफै एज अ मेकर प्रेजेन्ट भइरहेको छु। अनि मेरो यो मुभीमा पनि अब हाम्रो बाल कलाकार हुनुहुन्छ, अनि उहाँलाई देख्दाखेरि चाहिँ म मेरो त्यो टाइमहरू त्यो चिजहरू एकदमै याद आउँछ कि म पनि यसरी नै यही टाइममा यस्तै तरिकामा स्टार्ट भएको थियो, आज म यहाँ छु। उहाँ पनि कति राम्रो काम गर्नुहुन्छ हाम्रो आयुषीले पनि होइन, अनि ऊ पनि someday she will be a very good actress होइन जस्तो चाहिँ लाग्छ मलाई।